पहिला पहिला हाम्रो बुवा भन्नुहुन्थ्यो क्या, घरै पिँडालु वनै पिँडालु वा ससुराली गयो 12 हातको पिँडालु अरे के साथीहरू, होइन? किनकि घरै साग वनै साग, ससुराली गयो 12 हातको साग, यस्तै साग लिएर आएको, चाउचाउमा पनि साग, तरकारीमा पनि साग, मासुमा पनि साग, हर चिजमा साग खाने हो साथीहरू। किनभने पहिला पहिला एउटै तरकारी धेरै टाइम पकाइराख्यो भने 4-5 दिन, 1 विक, एक हप्तासम्म त्यो तरकारी पकाइराख्यो भने त्यस्तो उखान गर्नुहुन्थ्यो क्या हाम्रो बाउले। त्यही कुरा याद आयो कि मलाई आज। अनि आज हेर्नुहोस् त, मैले सागमा खासै चाउचाउमा साग हालेर बनाएको हो, यस्तो दामी हुन्छ नि। ल हजुरहरूलाई कतिजनाले भन्दै हुनुहुन्थ्यो मलाई सुँगुरको मासुमा पकाएर खाऊ भनेर, तर म सुँगुर मासु खाँदिनँ साथीहरू, त्यसैले यस्तो बनाएको हो। यहाँ अन्डा पनि छ, चिसो चिसो सुरु हुन लागिरहेछ, अनि यो तातो तातो खानुपर्छ है त।